मित्रहरू सबैमा हार्दिक नमस्कार। हामी नेपालीहरू बडा अचम्म लाग्छ, अचम्म लाग्छ, उदेक लाग्छ, अचम्म लाग्छ, उदेक लाग्छ। यी कुरा सुन्दा छक्क लाग्छ, यी कुरा सुन्दा छक्क लाग्छ। देखी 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 आफ्नै आँखा अगाडि अत्याचार भइरहेको छ, त्यही पनि हजुर हजुर गरेर हिँड्नलाई घिन लाग्दैन नेपालीहरूलाई? कस्तो दुर्भाग्यको कुरा छ। आफ्नै खुट्टा काटिरहेको छ अरूले, आफ्नै देशलाई विदेश जस्तो, आफ्नै देशलाई अस्तित्वहीन बनाइरहेछ, आफ्नै नेपालीलाई अस्तित्वहीन, नेपालीको अस्तित्वहीन बनाइरहेका छन्। तर त्यही पनि बडा हाँसेर बडा रमाइलो गरेर हेरिरहनु भएको छ। धिक्कार छ यस्तो जीवनलाई। अरे सोच्नुहोस्, सोच्नुहोस्, अलिकति सोच्ने क्षमता छैन हामीलाई? के भएको, किन यस्तो भइरहेको छ? देखी देखी दुर्दशा, देखी देखी अन्याय, देखी देखी अत्याचार, देखी देखी आँखा अगाडि। कस्तो दुर्भाग्य, कस्तो सोचविहीन हामीहरू भएका। के आँखा फुटिया छ सबैको? के दिमाग खुस्किया छ? सोच्नुहोस्, सोच्नुहोस् नेपालीहरू, तपाईँहरूलाई यदि नेपाली हुँ भनेर मेरो देश नेपाल हो भन्ने गर्व लाग्छ भने जाग्नुहोस्, उठ्नुहोस्। आफ्नो देशको अस्तित्व जगाउन मरे पनि केही हुँदैन। त्यस्तो जीवन बाँचेर के फाइदा? त्यस्तो जीवन किन बाँच्नुहुन्छ जो कि आफ्नो देश, आफ्नो समाज, आफ्नो अस्तित्व छैन? यस्ता जीवन बाँच्नुभन्दा नबाँच्नु नै जाति। होस् त, धन्यवाद, नमस्ते। सोच्नुहोस्, एकचोटि फेरि सोच्नुहोस्।